जापानमा काफलका हाँगा भाँच्ने, फोहोर फाल्ने जस्ता विदेशीका गतिविधिबाट वाक्क दिक्क बनेका जापानिज फेरि जुन 16 तारिक यस्तो समाचार बाहिरिएपछि झनै तनावमा आएका छन्। नमस्कार, म दुर्लभ सारू मगर, नेपाल टिभीको जापान अपडेटमा स्वागत छ। जापानको कानागावाबाट तामाको तारै छर्लक्कै बनाएको भन्दै तीनजना भियतनामीलाई जापान प्रहरीले क्र्याप झ्याप पारेको छ। कानागावा प्रान्तको कामाकुरा सहरमा रहेको फोहोर व्यवस्थापन केन्द्रमा प्रवेश गरी तामाको तार चोरी गरेको आरोपमा तीन भियतनामी पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये 25 वर्षका भूमाइन कुवान सहित तीनजनाले कामाकुरा सहरको बन्द गरिएको फोहोर प्रशोधन केन्द्रमा छिरी तामाको 28वटा बन्डल झ्याप पारेका थिए। ती तामाको मूल्य झण्डै 12 लाख येन बराबरको रहेको जापानी सञ्चार माध्यमले जनाएका छन्। टोकियो प्रहरीको अनुसार उनीहरूले उक्त केन्द्रको जमिन मुनिबाट तामाको तार निकाल्ने उपकरण प्रयोग गरी तार चिलिम पारेका थिए। टोकियो प्रहरीले टोकियो र वरपरका चारवटा प्रान्तमा 50 जति यस्तै चोरीका घटनाहरूको पुष्टि गरेको छ र ती घटनाहरूमा भू माइन कुवानहरू सम्भावित संलग्न भएको भन्दै अनुसन्धान गरिरहेको छ।
खत्तम, bye bye, tata, good bye, गया।